नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामीले कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गतको एकाइ 5मा रहेको हाम्रो विगत, यस अन्तर्गत पाठ 8मा रहेको पुनर्जागरण र यसको प्रभाव पाठमा रहेर आजको कक्षा प्रस्तुत गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले पनि आफ्नो पाठ्यपुस्तक, आफ्नो चाहिँ अभ्यास पुस्तिका, कलमहरू लिएर बसिसक्नु भएको होला। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले हाम्रो विगत अन्तर्गतको पुनर्जागरण र यसको प्रभाव भन्ने विषयवस्तुमा चर्चा गर्नेछौँ। यस एकाइमा यहाँहरूले नेपालको इतिहास, त्यस पछाडि काठमाडौँ उपत्यकाको सभ्यता, यसैगरी विभिन्न अन्य सभ्यताहरू लगायत सिन्धु उपत्यकाको सभ्यताको विषयमा पनि चर्चा गरिसक्नु भएको छ। आज हामीले पुनर्जागरण र यसको प्रभावको विषयमा चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको विषयवस्तुमा हामीले के के कुराहरूको चर्चा गर्छौँ त त्यस विषयमा पहिला कुरा गरौँ। आज हामीले आजको कक्षामा पुनर्जागरणको परिचयमा हामी छलफल गर्छौँ। यसैगरी पुनर्जागरणका कारणहरू के के थिए, पुनर्जागरणले ल्याएका परिवर्तनहरू के के छन्, यसैगरी कला, साहित्य, विज्ञान र प्रविधिमा पुनर्जागरण कसरी कसरी आयो र अन्त्यमा पाठको छोटो सारांश र त्यति भइसके पछाडि यहाँहरूलाई केही गृह कार्य दिएर आजको कक्षा समापन गरिनेछ। विद्यार्थी भाइ बहिनीहरू, आजको विषयवस्तु रहेको छ पुनर्जागरण र यसको प्रभाव। यो विषयवस्तु के रहेछ भनेर बुझ्नको लागि सबैभन्दा पहिला पुनर्जागरण के हो त, यसको प्रभाव त हामी फेरि पछाडि अध्ययन गर्छौँ, छलफल गर्छौँ। त्योभन्दा पहिला पुनर्जागरण भनेको के हो, पहिला यो शब्द नै हामीले बुझ्नुपर्ने हुन्छ। अनि पुनर्जागरण कहिले भयो, कसरी भयो, त्यस विषयमा हामी बल्ल कुराकानी गर्छौँ। अब पहिलो छ यहाँहरूलाई मैले एउटा प्रश्न राख्छु, पुनर्जागरणको अर्थ के रहेछ यहाँहरूले सम्झिनुहोस् है। प्रश्न मैले यहाँ लेख्दैछु, प्रश्न के लेख्दैछु त भन्दा पुनर्जागरणको अर्थ है, पुनर्जागरणको अर्थ के हो, पहिला यो विषयमा हामीले चर्चा गरौँ, त्यस पछाडि मात्रै हामीलाई पाठ बुझ्न सजिलो हुन्छ। अब हेर्नुहोस् है, सबैभन्दा पहिला पुनर्जागरणको अर्थ, यसको परिचयका विषयमा हामी चर्चा गरिहालौँ। विद्यार्थी भाइ बहिनीहरूलाई यस विषयमा केही जानकारी छ भने सोच्नुहोस् है। ल, हामी यतातिर लागिहाल्छौँ। सबैभन्दा पहिला पुनर्जागरणको परिचय। पुनर्जागरण भनेको शब्द यसरी बनेको रहेछ। यहाँ हेर्नुहोस् त, पुनर्जागरण भन्ने शब्द पुनः र जागरण दुईवटा शब्द मिलेर पुनर्जागरण बनेको रहेछ। यो दुईवटा शब्दको अर्थ के रहेछ? पुनः भनेको फेरि फेरि गर्ने के, पुनः भन्छ नि दोहोऱ्याउने, फेरि गर्ने, पुनः भनेको फेरि, पुनः भनेको फेरि, र जागरण भनेको उठ्ने, बिउझने या जाग्ने काम। अब यसले के अर्थ दियो त भन्दा पुनर्जागरण भनेको साहित्य, संस्कृति, कला कौशल यी क्षेत्रमा फेरि आएको जागरण। अब हामीले के बुझ्यौँ त भन्दा यहाँबाट पहिला पनि यी साहित्य, संस्कृति अनि कला कौशलको क्षेत्रमा विकास भएको रहेछ, त्यस पछाडि फेरि त्यो हराउँदै गएको रहेछ, निधाएको अवस्थामा पुगेछ, त्यसको विकास भएनछ, पछि फेरि त्यसमा जागरण आएछ, फेरि विकास हुन थालेछ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले के बताएँ त भन्दा पुनर्जागरणले यहाँ हामीले के बुझ्यौँ त भन्दा पुनर्जागरण भनेको फेरि बिउझनु, फेरि जाग्नु। भनेपछि पहिला पनि हामी जागा नै थियौँ, जागेका थियौँ, बिचमा फेरि हामी अलि निदायौँ अनि फेरि जागरण भयो। कुन कुन क्षेत्रमा भन्दा साहित्य, संस्कृति, कला कौशलको क्षेत्रमा पहिला विकास भएको थियो, बिचमा विकास हुन छोड्यो र फेरि विकास सुरु भयो। यसैलाई पुनर्जागरण भनेको। अब यसको कथावस्तु, यसको विषयवस्तुतिर लागौँ है त। खास कुरा के भन्दा प्राचीन कालमा, धेरै अगाडि के प्राचीन कालमा युरोपमा खास गरी शिक्षा, संस्कृति, कला, सभ्यता र भाषाको चाहिँ नि राम्रो विकास भएको थियो। प्राचीन कालमा युरोपमा कला संस्कृतिको, शिक्षाको, भाषाको, सभ्यताको विकास भएको थियो। अनि के भयो त? त्यो प्राचीन कालमा विकास भएको जुन भाषा, संस्कृति, कला, सभ्यता थियो नि, हो त्यो चाहिँ नि छैटौँ शताब्दीदेखि 13औँ शताब्दीसम्म त्यो चाहिँ नि ह्रास भयो, विकास हुन छोड्यो। त्यति बेला यो छैटौँ शताब्दीदेखि 13औँ शताब्दीको बिचमा मानिसहरूमा एकदमै अन्धविश्वास फैलियो के, अवैज्ञानिक विश्वास हुन्छ नि, अन्धविश्वास त्यो फैलियो, धार्मिक कट्टरता पनि फैलियो। धर्मको नाममा उनीहरूले चाहिँ नि केही विकासै गर्न छोडे, बढी धर्ममा पनि विश्वास गरे अनि कला संस्कृतिको विकासतर्फ मान्छे लागेनन्। अनि त्यसले गर्दाखेरि त्यति बेलाको मान्छेहरूको नागरिक अधिकार पनि हनन हुन पुग्यो र यो अगाडि विकास भएको कुराहरू फेरि रोकियो। कहिलेदेखि रोकिएछ? छैटौँ शताब्दीदेखि लिएर 13औँ शताब्दी। यो शताब्दी भनेको चाहिँ के रहेछ? शताब्दी भनेको फेरि 100 वर्षको समय अवधि हो नि, विद्यार्थी भाइ बहिनीलाई जानकारी छ है। शताब्दी भनेको 100 वर्षको समय अवधि। जस्तै अहिले हामीले 21औँ शताब्दी भन्छौँ नि, हो सन् 2000 भन्दा यतातिर 21औँ शताब्दी। अब 21औँ 100 वर्षको जुन समय अवधि 21औँ चल्दैछ नि त अहिले, हो यस्तै गरेर पहिलो शताब्दी, दोस्रो शताब्दी, तेस्रो शताब्दी गर्दै आउँदाखेरि छैटौँ शताब्दीदेखि 13औँ शताब्दीको बिचमा विकासको कुरा चाहिँ नि ठप्प भएछ, विकास हुन छोडेछ। किन छोडेछ त भन्दा मान्छेहरू त्यति बेला बढी अन्धविश्वासी भएछन्, धार्मिक कट्टरता पनि फैलिएछ, अनि के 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 कुरामा मान्छेहरूले विश्वास गरेर विकासलाई रोकेछन्, विकास गर्न बन्द गरेछन्। अब त्यस पछाडि के भयो त भन्दा 14औँ शताब्दीबाट फेरि जागरण सुरु भयो। त्यसरी रोकिएको विकास फेरि अब पुनः सुरु भयो। पहिल्यै प्राचीन कालमा विकास भएको भाषा, संस्कृति, कला, वैज्ञानिक खोजी अब 14औँ शताब्दीबाट फेरि सुरु भयो। मान्छेहरू फेरि पुनः एकदम जागृत हुन थाले, जाग्न थाले, विकासमा पनि जागरण आयो। पहिला प्राचीन कालमा विकास भएको थियो, बिचमा रोकियो र फेरि जागरण सुरु भयो। कहिलेबाट? 14औँ शताब्दीबाट। अहिले कतिौँ शताब्दी रे? 21औँ शताब्दी। ल है, अब अहिले पुनर्जागरण काल कहिलेबाट सुरु भएको थियो रे? 14औँ शताब्दीबाट सुरु भएछ। अनि त्यो कसरी सुरु भएछ त भन्दा नयाँ नयाँ खोज हुन थाल्यो, नयाँ आविष्कारहरू हुन थाले, ज्ञानको पुनर्जन्म हुन थाल्यो 14औँ शताब्दीदेखि। त्यस पछाडि त्यो निरन्तर अहिलेसम्म चल्दैछ। यसैलाई हामीले के भन्छौँ? पुनर्जागरण। पुनर्जागरण हामीले के बुझ्यौँ त अहिलेसम्म भन्दा पहिला छैटौँ शताब्दीभन्दा अगाडितिर त्यति बेला अब राम्रै विकास भएको थियो युरोपमा। छैटौँ शताब्दीदेखि 13औँ शताब्दीसम्म विकास ठप्प भयो, रोकियो, मान्छेहरू अन्धविश्वासी हुन थाले, धार्मिक कट्टरताले चाहिँ रोक्यो र 14औँ शताब्दी पछाडि फेरि विकासमा जागरण आयो, फेरि विकास हुन सुरु गरे। यसैलाई पुनर्जागरण भनेको। अब किन भयो त पुनर्जागरण? त्यसरी अन्धविश्वासी भएर बसेका मान्छेहरू अब कसरी जागृत भए त? विकास गर्नुपर्छ भनेर मान्छेको मनमा किन लाग्यो त? त्यस विषयमा हामी चर्चा गर्छौँ है। अब पुनर्जागरण किन हुन पुग्यो त? यसका कारणहरू के के थिए? बिस्तारै बिस्तारै 14औँ शताब्दीपछि सामूहिक यातायातको विकास भयो। सामूहिक यातायात भनेको मान्छेहरू समूहमा एक ठाउँबाट अर्को ठाउँमा जानको लागि त्यसका साधनहरूको विकास भयो, नयाँ नयाँ बाटोहरू खोलियो, नयाँ अन्वेषणहरू पनि भए, खोज पनि भए, अनुसन्धान हुन थाल्यो।
मान्छेहरू अलि जागरुक बन्न थाले। अनि युरोपमा अरबी सभ्यता संस्कृतिको प्रभाव पनि बढ्न थाल्यो। अनि यसले गर्दाखेरि मान्छेहरू अलि जागरुक हुन थाले। ए, अब हामी एकदम अन्धविश्वासमा बस्नु हुँदैन, विकास गर्नुपर्छ भनेर मानिसहरू अगाडि बढ्न थाले। यसैगरी सहरीकरण पनि बढ्यो, तीव्र रूपमा सहरीकरण बढ्यो। सहरीकरण तीव्र रूपमा अगाडि बढ्नु भनेको नयाँ नयाँ सहरहरू बन्न थाले, पहिला बनेका सहरहरू पनि विस्तार हुन थाले, ठुला ठुला हुन थाले, सहरी सुविधाहरू पनि बढ्न थाले, सहरमा बस्ने मान्छेको सङ्ख्या पनि बढ्न थाल्यो। यसलाई के भन्छौँ हामीले? सहरीकरण। 14औं शताब्दी पछाडि सहरीकरण पनि बढ्यो। त्यस पछाडि आएर पुस्तक, पत्रपत्रिका यिनीहरूको पनि प्रकाशन सुरु भयो। मानिसहरूलाई अलि सचेत बनाउनु पर्यो नि त। अब हामी अन्धविश्वासमा रहनु हुँदैन, सचेत बन्नुपर्छ, वैज्ञानिक खोज अनुसन्धान हुनुपर्छ, नयाँ आविष्कार हुनुपर्छ भनेर पुस्तक पनि प्रकाशन गर्न थालियो, पत्रपत्रिका पनि प्रकाशन गर्न थालियो। त्यस पछाडि त्यसकै कारणले पुनर्जागरण आयो, मानिसहरू सचेत भए, जागरुक भए। यसैगरी व्यापार र भ्रमणका कारण ज्ञान अनुभवमा पनि वृद्धि भयो र धार्मिक आडम्बरको विरोध भयो। ल, यसलाई म अलि बढी स्पष्ट पार्छु है। 14औं शताब्दी पछाडि अब मानिसहरू व्यापार गर्नको लागि विभिन्न ठाउँ पुग्न थाले नि त। आफ्नो ठाउँमा उत्पादन भएका कुराहरूलाई, ती वस्तुहरूलाई, उत्पादनलाई चाहिँ नि बेच्नको लागि विभिन्न ठाउँमा पुग्न थाले, कच्चा पदार्थ ल्याउनको लागि फेरि विभिन्न ठाउँमा पुग्न थाले, भ्रमण पनि गर्न थाले, नयाँ नयाँ ठाउँको अनुभव लिन पाए। अनि त्यसले गर्दाखेरि त्यो क्रियाकलापले अब कुनै मान्छेहरू हुन्छ नि एकदम धर्ममा अन्धविश्वासी मान्छेहरू, धार्मिक कट्टरता भएका मान्छेहरू, आडम्बर भएका मान्छेहरू हो, त्यस्ता मान्छेहरूलाई अब विरोध गर्न थाले। कसैले धर्म, हाम्रो धर्ममा त घुम्न पनि पाप लाग्छ, व्यापार गर्न पनि पाप लाग्छ भन्ने मान्छेहरूलाई त्यो सब आएर सिकाउन थाले, कहाँ हुन्छ यो, तिमी अन्धविश्वासी हो, हामीले नयाँ कुराहरूको सिर्जना गर्नुपर्छ, यस्तो यस्तो भनेर बुझाउन थाले। त्यो धार्मिक अन्धविश्वास आडम्बरको पनि विरोध भयो। अब मान्छेहरू त्यो अन्धविश्वासबाट बाहिर आउन थाले, ज्ञानको पुनर्जन्म भयो। यसकै कारणले के के कारणले रहेछ? सामूहिक यातायातको विकास भयो, सहरीकरणको विकास भयो, अरबी सभ्यता संस्कृतिको प्रभाव बढ्यो युरोपमा, पुस्तक पत्रपत्रिकाहरू चाहिँ प्रकाशन हुन थाले, व्यापार वृद्धि हुन थाल्यो, भ्रमण हुन थाल्यो एक ठाउँमा अर्को ठाउँमा, हैन? त्यस पछाडि बिस्तारै बिस्तारै त्यो मानिसमा भएको अन्धविश्वास हट्न थाल्यो र पुनर्जागरण हुन थाल्यो। ल, अब त्यो पुनर्जागरण पछाडि के के परिवर्तन भयो त? पुनर्जागरणले के के परिवर्तन ल्यायो, यस विषयमा चर्चा गरौँ। पुनर्जागरणले ल्याएका परिवर्तनहरू है। पहिलो परिवर्तन भौगोलिक क्षेत्रको खोजी भयो। त्यति बेलाका अन्वेषकहरू अन्वेषण गर्दै के खोज्दै खोज्दै नयाँ ठाउँ खोज्दै खोज्दै पर परसम्म पुग्न थाले, नयाँ नयाँ ठाउँ पत्ता लगाउन थाले। पहिला त आफ्नो क्षेत्रमा मान्छेहरू बसोबास गर्थे, अब त नयाँ नयाँ ठाउँमा पुग्न थाले। नयाँ ठाउँमा पुगेपछि नयाँ अनुभव पनि हासिल हुन्छ, हैन? यसले यो परिवर्तन लिएर आयो। मान्छे जागृत भइसकेपछि नयाँ ठाउँको खोजी भयो, नयाँ ठाउँहरू पत्ता लगाउन सुरु भयो। तर्क र प्रमाणमा विश्वास बढ्यो। पहिला पहिला केमा विश्वास हुन्थ्यो? अरूले जे भन्यो त्यसमा विश्वास हुन्थ्यो, मान्छेहरू अन्धविश्वासी थिए, अवैज्ञानिक कुरामा पनि विश्वास गर्थे। अनि अब चाहिँ नि प्रमाणको आधारमा विश्वास गर्ने त्यो प्रवृत्ति सुरु भयो। अब कुनै मान्छेहरू अन्धविश्वासी पनि हुन्छन् नि, अनि त्यो अन्धविश्वासीपन पनि हट्दै गयो। अब के कुरा हो त? तर्क र प्रमाण। त्यहाँ एकदम साइन्टिफिक फ्याक्टहरू छ भने, यो वैज्ञानिक तथ्यहरू छ, प्रमाणहरू छ भने मात्रै विश्वास गर्ने भए। यो पुनर्जागरणले ल्याएको परिवर्तन हो। यसैगरी कलाको विकास भयो, नयाँ नयाँ कलाहरू थपिँदै जान थाले।
कलाकारिता बढ्न थाल्यो, मान्छेहरू कलाकार बन्न थाले, चित्रकलाको चाहिँ विकास भयो, मूर्तिकलाको विकास भयो, वास्तुकलाको विकास भयो, नृत्यकलाको विकास भयो, गायन कलाको विकास भयो। मान्छे त जागरुक हुन थाले। यो परिवर्तन हो पुनर्जागरणले ल्याएका। यसै गरी वैज्ञानिक खोज र आविष्कार बढ्न थाल्यो, नयाँ नयाँ खोज हुन थाल्यो, नयाँ नयाँ वस्तुको आविष्कार पनि हुन थाल्यो। अहिले हामीले यो आधुनिक समयमा, आधुनिक युगमा प्रयोग गरेका जुन यो वस्तुहरू छन्, सामानहरू छन्, यी सबै आविष्कार हुन पुगे। बिजुलीको आविष्कार भयो, मोटरको आविष्कार भयो, हवाई जहाजको आविष्कार भयो, पानी जहाजको आविष्कार भयो। पुनर्जागरणले लिएर आएको यो परिवर्तन हो। अब पहिलाको जस्तो जमानामा बसिरहनु परेन, नयाँ नयाँ कुराहरू आउँदै गरेका छन्। कसले लिएर आएको रहेछ यो? पुनर्जागरणले लिएर आएको रहेछ। पहिला अन्धविश्वासी अवस्थामा भएका मान्छेहरू जागृत भएर यो अवस्था सिर्जना गरेका रहेछन्। यसै गरी अन्धविश्वासको अन्त्य भयो। अब मान्छेहरू अन्धविश्वासी रहेनन्, वैज्ञानिक तथ्यमा मात्रै विश्वास गर्ने, प्रमाणमा मात्रै विश्वास गर्ने भए। कसैले भनेको भरमा विश्वास गर्न छोडे, मान्छे जागृत हुन थाले। ग्रिक र ल्याटिन भाषामा साहित्य सिर्जना हुन थाल्यो। नयाँ नयाँ भाषामा पनि साहित्य सिर्जनाहरू हुन थाले। साहित्यमा स्वतन्त्र अभिव्यक्तिलाई प्राथमिकता दिन थालियो। पहिला पहिला त्यस्तो दिइँदैन थियो। स्वतन्त्र रूपमा मान्छेले आफ्नो अभिव्यक्ति दिन थाले। कसैले लेख्दाखेरि, लेख रचनाहरू प्रकाशित गर्दाखेरि पनि, पुस्तकहरू लेख्दाखेरि पनि, पत्र पत्रिकामा समाचार लेख्दाखेरि पनि कसैको बहकाउमा लागेर, कसैको दबावमा परेर साँचो र सत्य प्रकाशित नगर्ने हुन्थ्यो पहिला। अब मान्छेहरू स्वतन्त्र भए। साहित्य सिर्जनामा मान्छेहरूले खुलेर आफूलाई लागेको कुराहरू व्यक्त गर्न पाए, कसैको दबावमा बस्नु परेन। यसै गरी पोप र पादरीको प्रशंसा भएका साहित्य रचनाको अन्त्य भयो। पहिला पहिला पोप, पादरीहरू, यिनीहरू धार्मिक गुरुहरू, उनीहरूको प्रशंसा मात्रै गर्नु पर्थ्यो। अब उनीहरूलाई मात्रै प्रशंसा गरेको त्यस्तो साहित्य रचनाको अन्त्य भयो। अब कसैलाई चाहिँ नि अब धार्मिक गुरुहरू मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। त्यही धर्मको डरले केही पनि नगरिकन बस्ने अवस्थाको अब अन्त्य भयो। अब स्वतन्त्र रूपमा साहित्य रचना सुरु भयो। नयाँ कुराको खोज हुन थाल्यो, अनुसन्धान हुन थाल्यो। पहिला पहिला चाहिँ नि धार्मिक गुरुहरूको वर्णन मात्रै गर्नु पर्थ्यो, अहिले त्यस्तो होइन। नयाँ विकास किन गर्नुपर्छ, अनुसन्धान किन गर्नुपर्छ, त्यसको महत्त्व के हो, त्यहाँबाट हामीलाई के फाइदा हुन्छ, अब नयाँ साहित्यले ती कुरालाई प्राथमिकता दिन थाल्यो। उदाहरणको लागि हेर्नुहोस् त, कलामा पुनर्जागरण आयो। कलामा पुनर्जागरण, कलाको क्षेत्रमा कसरी पुनर्जागरण आयो त, कसरी परिवर्तन भयो त, हेर्नुहोस् त। यहाँ देख्न सक्नुहुन्छ, यहाँ तलपट्टिको फोटोमा हेर्नुहोस् है, यहाँको यो तस्बिरमा लियोनार्दो दा भिन्ची अनि यतापट्टि उनले बनाएको यो चित्र हो, एकदम विश्व प्रसिद्ध चित्र मोनालिसा। अनि यहाँ माइकल एन्जेलो अनि राफेलको पनि यहाँ फोटो दिएको छ है। यहाँ माथि लेखिएको छ, बहुमुखी प्रतिभाका धनी कलाकार लियोनार्दो दा भिन्चीले विश्व प्रसिद्ध चित्र मोनालिसा बनाए। उनले बनाएको यो चित्र त अहिलेसम्म पनि प्रसिद्ध छ। कति राम्रो चित्र बनाए। अनि यस चित्रमा सौन्दर्य, सजीवता र भावुकता प्रष्ट पाइन्छ। उनले बनाएको यो चित्र अहिले पनि निकै प्रसिद्ध छ, लियोनार्दो दा भिन्चीले बनाएको। त्यस्तै अरू कलाकार पनि छन् यहाँ, जस्तै माइकल एन्जेलो, राफेल, यिनीहरू पनि त्यति बेलाका पुनर्जागरण कालका प्रसिद्ध चित्रकार हुन्। यिनीहरूले एकदमै राम्रो राम्रो चित्रहरू बनाउने गरेका थिए। तिनका चित्र पनि निकै प्रसिद्ध छन्। अब यसै गरी मूर्तिकलामा पनि त पुनर्जागरण आयो। मूर्तिकलामा मूर्तिकार गिबर्टी तिनी चाहिँ प्रमुख मानिन्छन्। उनले पनि के गरेछन् त भन्दा यो इटालीको फ्लोरेन्स भन्ने स्थानमा रहेको गिर्जाघरका लागि ढोका बनाएछन्। यहाँ देख्न सक्नुहुन्छ नि यी ढोका, हो, यो गिर्जाघरको लागि बनाएको यो ढोका चाहिँ एकदमै राम्रो रहेछ, पित्तलको बनाएका रहेछन् उनले र यति राम्रो कलात्मक बनाएका रहेछन् कि यसलाई त स्वर्गकै द्वार भनेर पनि भनिँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ नि, ये स्वर्ग जाने ढोका भन्दा रहेछन् मान्छेहरूले, स्वर्गको द्वार। कहाँ बनाएका रहेछन् यिनले? फ्लोरेन्समा, त्यहाँको एउटा गिर्जाघरमा ढोका बनाएका रहेछन् पित्तलको, त्यो चाहिँ असाध्यै राम्रो, त्यही भएर यसलाई स्वर्गको द्वार पनि मान्छेले भन्ने गरेका रहेछन्। त्यसै गरी अर्का कलाकार ब्रुनलेस्की, उनले पनि कलाको क्षेत्रमा, वास्तुकलाको क्षेत्रमा एकदमै महत्त्वपूर्ण योगदान दिएका रहेछन्। उनले के गरेछन् त भन्दा डोम अफ फ्लोरेन्स क्याथेड्रल अर्थात् गुम्बज आकारको फ्लोरेन्स गिर्जाघर, त्यसको निर्माण गरेका। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो फ्लोरेन्समा रहेको है यो गिर्जाघर हो। यहाँ कस्तो राम्रो चाहिँ गुम्बज आकारको गिर्जाघर निर्माण गरेका रहेछन्। यस्ता यस्ता कलाकारले गर्दाखेरि पुनर्जागरण आयो। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म पुनर्जागरणको परिचयका विषयमा चर्चा गऱ्यौँ, पुनर्जागरणका कारणहरू, पुनर्जागरणले ल्याएका परिवर्तनहरू र कलामा पुनर्जागरण सम्बन्धमा चर्चा गऱ्यौँ। अहिलेसम्म हामीले छलफल गरेको विषयवस्तुमा आधारित भएर केही प्रश्नहरू म प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला खाली ठाउँ भर्ने प्रश्न है। अब हेर्नुहोस् त, साहित्य, संस्कृति, कलाकौशल आदि क्षेत्रमा फेरि आएको जागरणलाई के भनिन्छ? फेरि आएको जागरण पुनर्जागरण, हैन? यसैगरी छैटौँ शताब्दीदेखि कतिौँ शताब्दीसम्म युरोपमा सभ्यता र समुन्नतिमा ह्रास आयो। ह्रास आउनु भनेको विकास नहुनु के है। भनेपछि छैटौँ शताब्दीदेखि 13औँ शताब्दी यो बीचमा चाहिँ नि यो सभ्यता समुन्नतिमा ह्रास आयो, हामीले भर्खरै चर्चा गऱ्यौँ। यसैगरी कुन शताब्दीदेखि नयाँ नयाँ खोज र आविष्कार सुरु भयो त? ज्ञानको पुनर्जन्म कहिले कुन शताब्दीबाट सुरु भयो त? हामीले भर्खरै चर्चा गरेका थियौँ, 14औँ शताब्दीबाट। विश्व प्रसिद्ध चित्र मोनालिसा कलाकार कसले हुन्? कुन कलाकारले बनाएका थिए? कलाकार लियोनार्डो दा भिन्चीले बनाएका हुन्। यसैगरी माइकल एन्जेलो र राफेल पुनर्जागरण कालका प्रसिद्ध के हुन्? चित्रकार। चित्र एकदमै राम्रो बनाउने व्यक्तिहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले केही प्रश्न र उत्तर यस विषयमा चर्चा गरौँ है। पहिलो प्रश्न छ, पुनर्जागरणको अर्थ लेख्नुहोस्। यसको अर्थ भनेको पुनः जाग्नु। पुनर्जागरण भनेको साहित्य, कला, सभ्यताको क्षेत्रमा फेरि जागरण आउनु। यसैगरी पुनर्जागरण हुनुभन्दा पहिला युरोपको अवस्था कस्तो थियो? युरोपको अवस्था त एकदमै कमजोर थियो। पुनर्जागरण सुरु भयो 14औँ शताब्दीबाट। अनि त्यो छैटौँदेखि लिएर 13औँसम्मको जुन समय अवधि थियो त्यसमा त उनीहरूको विकास त ठप्पै भएको थियो। अनि त्योभन्दा अगाडि चाहिँ प्राचीन कालमा राम्रै विकास भएको थियो है। अब यसैगरी पुनर्जागरणको थालनी कसरी भयो त? कलाको क्षेत्रमा विकास भयो, नयाँ नयाँ खोजहरू हुन थाले, नयाँ साहित्य प्रकाशन हुन थाल्यो, पादरी र पोपको प्रशंसा गाइएका जुन साहित्यहरू त्यसको अन्त्य पनि भयो, स्वतन्त्र रूपमा मान्छेहरूले लेख्न बोल्न थाले, त्यहाँबाट पुनर्जागरण सुरु भयो। पुनर्जागरणका कारणहरूको सूची बनाउनुहोस्। अघि भर्खरै हामीले चर्चा गरिसकेका छौँ के के कारणले गर्दाखेरि पुनर्जागरण भयो त, त्यसका कारण, ती कारणहरूको सूची बनाउनुहोस् है। अनि पुनर्जागरणले ल्याएका परिवर्तनहरू के के छन् त? के के परिवर्तन भयो त? नयाँ आविष्कार भयो, नयाँ खोजहरू भयो, नयाँ विकास भयो, सोचमा परिवर्तन भयो, ज्ञानको चाहिँ नि पुनर्जन्म भयो। ल, अघि भर्खरै चर्चा गरेको विषयवस्तुबाट यहाँहरूले यसको उत्तर लेख्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको पाठको दोस्रो खण्डमा प्रवेश गर्छौँ। दोस्रो खण्डमा हामीले साहित्यमा पुनर्जागरण यस विषयमा चर्चा गर्छौँ। साहित्यिक क्षेत्रमा कसरी पुनर्जागरण भयो त?
छैटौँ शताब्दीदेखि 13औं शताब्दीसम्म एकदमै निदाएर बसेको, सुतेर बसेको, विकास नभएको अवस्थामा रहेको साहित्यलाई फेरि जागृत बनाउने काम कसले गरे, कसरी भयो त, त्यस विषयमा चर्चा गर्छौँ है। सबैभन्दा पहिला यहाँ हेर्नुहोस् त, यहाँले एउटा यहाँ फोटो पनि देख्न सक्नुहुन्छ इटालियन कवि दान्तेको। त्यो पुनर्जागरणको समयमा उनले के गरेछन् भन्दा उनले एउटा महाकाव्य लेखे, ठुलो पुस्तक लेखे, महाकाव्य। अनि त्यो महाकाव्यको नाम के भन्दा डिभाइन कमेडी। डिभाइन कमेडी यो उनले महाकाव्य लेखिसके पछाडि त्यो निकै चर्चामा आयो। किन चर्चामा आयो त भन्दा उनले पोप, पादरी र सामन्तहरूको खराब कार्यको चर्चा गरे, त्यसको विरोध गर्न थाले। जसले जसले नराम्रो गरेका थिए त्यसलाई विरोध गर्न थाले। अनि त्यस पछाडि उनी त चर्चामा आउन थाले। उनले त्यो साहित्यमा के भन्न थाले भन्दा हामी अन्धविश्वासी हुनु हुँदैन, अनि जे कुराहरू वैज्ञानिक तथ्य प्रमाणहरू छन् त्यसमा हामी विश्वास गर्नुपर्छ, कसैको लय लयमा लाग्नु हुँदैन भनेर पोप, पादरी, सामन्तहरू हुन्छ नि, अरूलाई यसो शोषण गर्नेहरू, त्यो सबको विरोध गरेर पुस्तक प्रकाशन गरे। त्यस पछाडि मान्छेहरू ए कुरा त यस्तो रहेछ भनेर अलि जागरुक बन्न थाले। यसै गरी अर्का इरासमस भन्ने ती व्यक्तिले के गरे त भन्दा उनले the praise of the fully भन्ने महाकाव्य लेखे। अनि the praise of the fully भन्ने महाकाव्यमा उनले के गरे त भन्दा समाजमा रहेको अन्धविश्वास र सामाजिक कुरीतिको त्यसको विरोध गरे, मान्छेलाई जागृत बनाउने काम गरे, चेतना फैलाउने काम गरे। हामी अन्धविश्वासमा बस्नु हुँदैन, सामाजिक कुरीतिको अन्त्य गर्नुपर्छ भनेर जनतालाई जागरुक बनाउने, जनतामा चेतना फैलाउने काम इरास्मसले गरे, आफूले लेखेको एउटा कृति मार्फत। अनि यसै गरी कवि स्पेन्सरले के गरे त भन्दा उनले पनि काव्य साहित्यमा आधुनिकता भित्र्याए। उनले कविता मार्फत जनताहरूमा चेतना फैलाउन थाले। अब हामी यसरी अन्धविश्वासी भएर बस्नु हुँदैन, नयाँ नयाँ कुराको खोज गर्नुपर्छ, आधुनिकता भित्र्याउनुपर्छ भनेर मान्छेहरूलाई सचेत बनाउने काम पनि यिनले गरे। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले चर्चा गऱ्यौँ साहित्यमा पुनर्जागरण कसरी आयो त भनेर। अब यसै गरी हामी विज्ञान प्रविधिमा पुनर्जागरण कसरी आयो त्यस विषयमा चर्चा गर्छौँ। सबैभन्दा पहिला यहाँले देख्न सक्नुहुन्छ केही फोटोहरू। यहाँ निकोलस कोपर्निकसको फोटो देख्न सक्नुहुन्छ, यहाँ ग्यालिलियोको फोटो देख्न सक्नुहुन्छ र यतापट्टि न्युटनको फोटो देख्न सक्नुहुन्छ। उहाँहरू वैज्ञानिकहरू। पुनर्जागरण कालमा यी तिनैजना वैज्ञानिकहरूको योगदान महत्त्वपूर्ण रह्यो। कोपर्निकसको पनि रह्यो, गिलबर्टको पनि रह्यो, ग्यालिलियोको पनि रह्यो, न्युटनको पनि निकै महत्त्वपूर्ण योगदान रह्यो। अनि उनीहरूले के के गरे त भन्दा कोपर्निकसले नयाँ सिद्धान्त प्रतिपादन गरे, नयाँ सिद्धान्त पत्ता लगाए, नयाँ सिद्धान्त निकाले। उनले के भने त भन्दा सूर्य घुम्दैन, पृथ्वी र अन्य ग्रहले सूर्यको परिक्रमा गर्छन् भनेर सबैभन्दा पहिला सिद्धान्त प्रतिपादन गर्ने व्यक्ति को हुन्, ती वैज्ञानिक को हुन्? निकोलस कोपर्निकस। त्योभन्दा पहिला मान्छेमा के विश्वास थियो भन्दा हामी पृथ्वीमा छौँ, बसिरहेको छौँ अनि सूर्यले हामीलाई घुमिरहेको छ, हामीलाई त्यस्तै लाग्छ नि त कहिलेकाहीँ। सूर्य यताबाट उदाउँछ, फेरि पश्चिमतिर गएर अस्ताउँछ, पूर्वबाट उदाउँछ, यसरी अस्ताउँछ। हामीलाई पनि के लाग्थ्यो, हामी एक ठाउँमा छौँ, सूर्यले हामीलाई घुमिराखेको हो कि जस्तो लाग्थ्यो। पहिलाका मान्छेलाई पनि त्यस्तै लाग्थ्यो। तर कोपर्निकसले अध्ययन गरेर के पत्ता लगाए भन्दा पृथ्वीलाई सूर्यले घुम्ने होइन, सूर्य एक ठाउँमा हुन्छ अनि पृथ्वी लगायत अन्य ग्रहहरूले सूर्यलाई परिक्रमा गर्छन् भनेर उनले पत्ता लगाए। यसैगरी केप्लर, नेपियर जस्ता गणितज्ञको योगदान महत्त्वपूर्ण छ। यिनीहरूले पनि महत्त्वपूर्ण योगदान दिए। जस्तै केप्लरले के गरे त भन्दा कोपर्निकसको सिद्धान्तलाई गणितीय आधारमा प्रमाणित गरे। उनी त फेरि गणितज्ञ हुन्, गणित एकदमै जानेका मान्छे। अनि उनले हिसाब किताब गरेर हो कि होइन त, पृथ्वीलाई सूर्यले घुम्ने हो या सूर्यलाई पृथ्वीले घुम्ने हो, हिसाब किताब निकालेर ट्याक्क प्रमाणित गरिदिए। यसरी विज्ञान प्रविधिमा पुनर्जागरण आयो। अब यसै गरी ग्यालिलियो यहाँ देख्न सक्नुहुन्छ, यी ग्यालिलियो हुन्। यिनले के गरे त, यिनको योगदान के थियो त भन्दा ग्यालिलियोले दूरबीनको आविष्कार गरे। दूरबीन भनेको टाढासम्म हेर्ने कि यसरी यसरी पर परसम्म देखिन्छ नि, हो दूरबीन। दूरबीनको आविष्कार गरे र टाढा टाढासम्म पनि देख्न सक्ने यन्त्र त्यो भइसकेपछि त हामीले टाढाको पनि अध्ययन गर्न सक्यौँ। यसै गरी अब न्युटनले के गरे त भन्दा उनले गुरुत्वाकर्षणको सिद्धान्त प्रतिपादन गरे। गुरुत्व बल हुन्छ, त्यो गुरुत्वले तान्छ। जस्तै हामी पृथ्वीमा बस्दाखेरि अनि माथि भएका वस्तुहरू तल खस्छन् नि त, हो त्यो गुरुत्व आकर्षणको कारणले हो भनेर न्युटनले पत्ता लगाए। यसै गरी यहाँ देख्न सक्नुहुन्छ कोलम्बस, यहाँ हेर्नुहोस् त, यहाँ तलपट्टि उनको फोटो पनि छ। कोलम्बसले अमेरिका पत्ता लगाए, भास्को डी गामाले भारत पत्ता लगाए र मार्को पोलोले चीन पत्ता लगाए। नयाँ नयाँ ठाउँ खोज्दै खोज्दै हिँड्न थाले, उनीहरूले नयाँ नयाँ ठाउँहरू भेटाए। यसरी यो पुनर्जागरण कालमा विज्ञान प्रविधिमा पनि नयाँ नयाँपन आउन थाल्यो, नयाँ जागरण आउन थाल्यो। विद्यार्थी भाइ बहिनीहरू, हामी अब आजको पाठको करिब करिब अन्त्यमा आइपुगेका छौँ। यहाँहरूलाई अब अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तुमा आधारित रहेर केही प्रश्नहरू प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला हामी जोडा मिलाउने प्रश्नमा जाउँ है त। दुईवटा समूह छन्। पहिलो समूहमा डिभाइन कमेडी अनि the praise of the fully, दूरबीनको आविष्कार, गुरुत्वाकर्षणको सिद्धान्त प्रतिपादन र दोस्रोमा छ, दोस्रो समूहमा ग्यालिलियो, इटालियन कवि दान्ते, न्युटन, कोलम्बस अनि इरास्मस। ल, कुन चाहिँ कुरा कोसँग सम्बन्धित छ त, त्यसलाई जोडा मिलाउँ है। पहिलो छ डिभाइन कमेडी, कुन व्यक्तित्वसँग सम्बन्धित छ हेरौँ है। इटालियन कवि Dante. The praise of the fully Erasmus. दूरबीनको आविष्कार ग्यालिलियो। गुरुत्वाकर्षणको सिद्धान्त प्रतिपादन कसले गरे? न्युटनले। गुरुत्वाकर्षणको सिद्धान्त कसले प्रतिपादन गरेका रहेछन्? न्युटनले। अब केही प्रश्न र तिनका उत्तरका विषयमा चर्चा गरौँ। पहिलो प्रश्न, डिभाइन कमेडी र the praise of the fully नामका साहित्यिक कृतिले पुनर्जागरणमा कसरी सहयोग पुर्याए? यी दुवै साहित्यिक कृतिले के गरे त भन्दा जनतालाई जागृत बनाउने काम गरे। हामी अन्धविश्वासमा रहनु हुँदैन, सामाजिक कुरीति त्याग गर्नुपर्छ, अब हामी जागृत हौँ, आँखा खोलौँ, नयाँ विकास गरौँ भनेर यी साहित्यिक कृतिले पुनर्जागरणमा सहयोग गरे। मानिसमा चेतना फैलाउने काम गरे, ज्ञानको पुनर्जन्म गराउनलाई सहयोग पुर्याए। यसैगरी पुनर्जागरणमा कोपर्निकस, ग्यालिलियो र न्युटनले कसरी योगदान दिए? के के गरे रे? कोपर्निकसले के गरे रे? पृथ्वीलाई सूर्यले घुम्ने होइन, सूर्यलाई पृथ्वीले घुम्छ भनेर पत्ता लगाए। ग्यालिलियोले दूरबीन पत्ता लगाए अनि न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त प्रतिपादन गरे। यसैगरी अमेरिका, भारत र चीन पत्ता लगाउने अन्वेषकहरू को को थिए? ल विद्यार्थी भाइ बहिनीहरूले ठ्याक्कै सम्झिनु पर्यो है। अहिले भर्खरै हामीले चर्चा गरेका थियौँ। अमेरिका पत्ता लगाउने कोलम्बस, भारत पत्ता लगाउने भास्को डी गामा र चीन पत्ता लगाउने मार्को पोलो। ल विद्यार्थी भाइ बहिनीहरू, हामी अब आजको पाठको अन्त्यमा आइपुगेका छौँ। छोटकरीमा आजको पाठको सारांश प्रस्तुत गरौँ है त। आजको पाठमा हामीले चर्चा गऱ्यौँ पुनर्जागरणको परिचय, पुनर्जागरण भनेको के हो, यसको शब्दको अर्थको विषयमा पनि हामीले चर्चा गऱ्यौँ, यसका कारणहरू के के छन् त्यो पनि चर्चा गऱ्यौँ, पुनर्जागरणले के के परिवर्तन लिएर आयो, त्यस विषयमा पनि हामीले चर्चा गऱ्यौँ है। अनि कलामा पुनर्जागरण कसरी आयो, कुन कुन साहित्यकारहरूले, कुन कुन चित्रकारहरूले कसरी कसरी मानिसलाई जागृत बनाउने काम गरे, यस विषयमा पनि चर्चा गऱ्यौँ। साहित्यमा पुनर्जागरणको कुराकानी गऱ्यौँ हामीले है। यसै गरी विज्ञान प्रविधिमा पुनर्जागरण कसरी आयो, कुन कुन अन्वेषकले के के ठाउँहरू पत्ता लगाए, कुन कुन वैज्ञानिकहरूले के के वस्तुहरू, नयाँ वस्तुहरूको आविष्कार गरे, यस विषयमा पनि आजको कक्षामा हामीले छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। आजको कक्षाबाट जानुभन्दा अगाडि यहाँहरूलाई गृह कार्यको लागि केही प्रश्नहरू म छोडेर जाँदैछु। यहाँ दिएका प्रश्नहरू राम्रोसँग गरेर आफ्नो विशेष शिक्षकलाई देखाउन नभुल्नुहोला। पहिलो प्रश्न रहेको छ, पुनर्जागरणको अर्थ लेख्नुहोस्। हामीले अघि नैदेखि यही चर्चा गर्दै आएका छौँ। पुनर्जागरण भनेको पुनः जागृत हुने। खास यसको सन्दर्भ कहाँ आइपुग्यो त भन्दा युरोपमा प्राचीन कालमा त्यहाँ विकास भएको थियो। त्यस पछाडि छैटौँ शताब्दीदेखि 13औँ शताब्दीसम्म विकास हुन बन्द भयो अनि 14औँ शताब्दीबाट फेरि विकास हुन सुरु गर्यो। त्यो फेरि पुनः सुरु भयो नि त, फेरि सुरु भएको जागरण, त्यसलाई हामीले पुनर्जागरण भन्छौँ। पुनर्जागरण कालमा विज्ञान र अन्वेषणका क्षेत्रमा के कस्ता उपलब्धि भएका थिए, हामीले भर्खरै चर्चा गरेर सक्यौँ। विज्ञानको क्षेत्रमा के के आविष्कार भए, नयाँ खोज गर्ने, नयाँ ठाउँ खोज गर्ने ठाउँमा कुन कुन ठाउँहरू पत्ता लगाइए, केही उदाहरणको रूपमा हामीले भर्खरै प्रस्तुत गरिसकेका छौँ। त्यसकै आधारमा, तिनै विषयवस्तुका आधारमा यहाँले उत्तर लेख्नुहोला। पुनर्जागरण कालमा सिर्जना गरिएका साहित्यिक कृतिहरूको चर्चा गर्नुहोस्। अघि भर्खर हामीले दुईवटा साहित्यको बारेमा कुराकानी गरेका थियौँ, जुन साहित्यले पुनर्जागरणमा महत्त्वपूर्ण योगदान दिए, जनतालाई सचेत बनाउने काम गरे, अन्धविश्वासको विरोध गरे है। तिनै साहित्यिक कृतिहरूको नाम यसमा लेख्नुहोला, उनीहरूले कसरी कसरी योगदान दिए त्यो पनि लेख्नुहोला। युरोपमा भएको पुनर्जागरणले के कस्ता क्षेत्रमा परिवर्तन लिएर आयो? शिक्षाको क्षेत्रमा ल्यायो कि, कलाको क्षेत्रमा ल्यायो कि, यातायातको क्षेत्रमा ल्यायो कि, नयाँ आविष्कारको क्षेत्रमा ल्यायो कि? यहाँले यसो विचार गर्नुहोस् है। यातायातको क्षेत्रमा ल्यायो कि? हो, अहिले मैले भनेका कुराहरू टक्क सम्झेर उत्तर लेख्नुहोला है। र अन्त्यमा पुनर्जागरणमा कुन कुन कलाकारले कसरी योगदान दिए तालिकामा देखाउनुहोस्। तालिकामा कसरी देखाउने? एकातिर तालिका, पहिला तालिका बनाउने अनि एकातिर कलाकारको नाम लेख्ने, अर्कोतिर ती कलाकारले के के योगदान दिए। जस्तै कलाकार भएको बक्समा यतापट्टि चाहिँ नि, जस्तै लियोनार्डो दा भिन्सी हामीले लेख्यौँ भने यतापट्टि के लेख्नु पर्यो? उनले विश्व प्रसिद्ध मोनालिसाको चित्र बनाए। हो, यस्तै यस्तै गरेर त्यो तालिका बनाएर कुन कलाकारले के योगदान दिए यसलाई प्रस्तुत गर्नु र आफूले लेखेको उत्तरलाई विषय शिक्षकलाई देखाउन नभुल्नुहोला। हवस् त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा समापन भएको छ। अब फेरि यस्तै कुनै विषयवस्तुमा फेरि पनि कक्षाहरू प्रस्तुत हुने नै छन्। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।